एकदम भुत्लै भुत्ला भएको कालो ठिक्कै यही ओडारमा देखियो। अनि कहाँको बनझाक्री के अरे हड्डी खोज्ने ल त्यही हो बनझाक्री ल गर्नु भने यी नै के अरे सेतो लुगा लगाएको एकदम त डरलाग्दो भेटेको मैले यी नै हो।
ए भनेपछि यो लहराको भित्र एकदम ठुलो ओडार छ बुवा।
पर छ, ठुलो ओडार छ, भारी घच्याट दिएको थियो। कस्तो थियो भनेर सोध्नुभयो उहाँले। सेतो लुगा, ल त्यो त भूत हो, ल कस्तो तपाईँलाई खाएन। अनि त्यसो भएपछि त म त त्यसै आङजिरिङ्ग भइगयो। अब के गरौँ के गरौँ भयो, एकछिनपछि त टाउको दुखेर भमिट भएर अनि ल त त्यो तपाईँले भने त भूत लागेछ भनेर अनि त्यो के अरे घटाउमा बस्ने मान्छेले एकजना तान्त्रिक विद्या गर्ने मान्छे बोलाइदिनु भयो। अब यस्तो सुनसान ठाउँमा यो ओडारमा त बनझाक्री आउने, भूत आउने यस्तो त भइरहेछ। अब योमा
ऊ करायो त बुवा, के हो
नडराउनुहोस्, यो आवाज यस्तो आवाजहरू आइरहन्छ यो ओडारमा, यो उसमा भित्रभित्र।
भूतको हो कि चराको बाघको हो कि के हो?
बाघ त दिउँसै अब
तपाईँले सुन्नुभयो? यो के हो बोलेको, को जस्तो आवाज सुन्नुभयो कि बुवा? हामीले त सुनेको थियो मलाई त
होइन, आवाज त आवाज आइरहन्छ यो भित्रभित्र। अब अहिले त यो घाँसले जम्मै छेक्यो, अब चराहरूको नि आवाज आउन सक्छ, अब यहाँ अब यस्तो आवाजहरू आइरहन सक्छ।
चराको किरकिर हुन्थ्यो आवाज, अहिले त्यो कुकुरको भूतकै आउँछ होला नि।
हेर्नुहोस् गुडु ढुकढुक ल ढङ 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 गरेर जस्तो आवाज बेला बेलामा सुन्नु भएको छ नि तपाईँहरूले। त्यो तपाईँको क्यामेराले खिच्या छ कि छैन? भूतहरू बस्ने
आमामामा, हामीलाई के गर्दैन बुवा?
गर्दैन, नडराउनुहोस् न,
ओहो,
नडराइकन आउनुहोस् न।
यो चाहिँ त के गर्दैन नि भूतले होइन बा?
दिउँसो गर्दैन, दिउँसो गर्दैन, रातिहरू एक्लै बिक्लै भयो उगाल्दा भन्ने मात्रै हो।
सम्पूर्ण दर्शकवृन्द, तपाईको माझ भूतको कथा एपिसोड लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। वास्तविक मानिसको जीवनमा घटेको यो डरलाग्दो घटना फेरि एकपटक तपाईको माझमा। यो कथा सुन्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
देखिराखेको छौँ। पक्कै उहीँ बुवा हो कि के हो? हेलो बुवा नमस्कार।
ओ बाबु नमस्कार नमस्कार, ल ल नमस्कार, ल देख्नुभयो, ल यही हो नि।
ए हाम्रो सिताराम बुवा तपाईँ नै पो हुनुहुँदो रहेछ भने तपाईँको घर खोज्दै खोज्दै आएको त ठ्याक्कै सोध्दै सोध्दै आएको। सन्चै हुनुहुन्छ?
मलाई ठिक छ, तपाईँहरूलाई अनि आराम कुशल हुनुहुन्छ?
ए एकदम ठिक छ। अनि के हो तपाईँ झारो खाल्दै हो कि सागमा पानी हाल्दै हो?
यहाँ धनियाँमा यसो झार पलायो, अब यसो आफ्नो बारीमा भएपछि खान पाइन्छ भनेर। अनि ए भैँसी अब आफ्नै भन्नुपर्छ।
ए अब भैँसीहरू पनि रहेछ है, तपाईँको आफ्नै हो? ए हे, अनि खाना खानुभयो त बुवा?
आज व्रत छ, सोमबारको व्रत छ, बेलुका मात्रै हुन्छ खाना त।
ए हे, आज तल ब्यासीतिर झर्नु भएन रहेछ।
जाने काम छैन बाबु, अब घरतिरै बसिन्छ।
ए बुवा, अस्ति हामीले तपाईँसँग त्यो भूतको कथाको बारेमा कुराकानी गरेका थियौँ होइन, धेरै रमाइलो भएको थियो।
हजुर हजुर हजुर,
अब तपाईँले खोज्दै आएको, हामी एकछिन बसेरै कुराकानी गरौँ न।
ए भइहाल्छ नि, छैन डिस्टर्ब भएको छैन।
तपाईँ यहाँ कामले डिस्टर्ब भयो होला तपाईँलाई है?
तपाईँहरू मलाई भेट्न भने कहाँदेखि आउनुभयो, मलाई के को उ गर्नु नि बाबुहरू?
ए ल बुवा, अलि माथि तपाईँ कहीँ बसेर कुराकानी गरौँ न बस्ने ठाउँमा।
ल मेरो घरमा जाउँ न, यहाँ होइन घरमा जाउँ नि त, मेरो घरमा।
ए ल ल हुन्छ बुवा, जाउँ त। हामी बुवासँग बसेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अस्ति हामीले भूतको कथामा उहाँसँग कुराकानी गरेको थियौँ। हामी आज खोज्दै खोज्दै आउँदा उहाँको घरमा ठ्याक्कै भेट्नु पायो हाम्रो टिमले। बुवा भित्र जानु भएर त चिटिक्क परेर आउनु भएको रहेछ होइन?
के चिटिक्क पर्नु, घर बस्ने मान्छेको कहाँ चिटिक्क हुन्छ र।
तपाईँले त हिरो देख्यो बुवालाई।
धन्यवाद धन्यवाद।
अनि अघि त के हामी तलतिरबाट घुम्दै गयौँ, अब तपाईँले फोन गर्दाखेरि फोनै लागेन होइन?
मेरो यहाँ लाग्दैन नि बाबु यस्तो।
पक्कै पनि हाम्रो सिताराम रोकाको घर कता हो भने त माथि माथि रे, माथि माथि कहाँ रहेछ भनेर हेर्दै आउँदा तपाईँ ठ्याक्कै सागमा पानी अथवा के गर्दै हुनुहुँदो रहेछ होइन?
त्यहाँ धनियाँहरू यसो सागहरू गोड्दै थिएँ बाबु।
अनि साग घरमा त खै आज यो तपाईँको पुरानो घर नयाँ घर बिल्डिङ रहेछ, मान्छे त देखिएन, तपाईँ एक्लै मात्र देखियो। कता कता जानुभयो परिवारहरू?
बिल्डिङ त्यस्तो छ, बिल्डिङ होइन त्यो साधारण हो नि, कहाँ बिल्डिङ हो र?
बिल्डिङै देखियो।
होइन बिल्डिङ छैन।
अनि बुवा, अनि त्यसपछि अस्ति हामीले कुराकानी गरेको भिडियो हेर्नुभयो त तपाईँले,
अलिअलि हेरियो।
के भन्नुहुन्छ त साथीभाइले?
खै अब साथीभाइले कतिको मन पराउनु भएको छ, के भएको छ, प्रतिक्रिया के दिनुहुन्छ?
भूतको कथामा तपाईँले भूतले फालेको कुराहरू त सबै मान्छेहरूलाई मन परेको रहेछ। अनि त्यसपछि अर्को फेरि त्यो बेला बुवाले भन्नुभएको थियो नि, हामी तपाईँहरू अब म भूत, त्यो भूतको बङ्गला, त्यो भूतको घर देखाइदिन्छु, तपाईँको क्यामेरामा आउँछ आउँदैन चाहिँ हामीलाई थाहा छैन, तर ठाउँ चाहिँ म देखाइदिन्छु, डर लाग्ने कुरा चाहिँ हुनु हुँदैन भनेर भन्नुभएको थियो बुवाले होइन।
हजुर,
त्यही भएर आज चाहिँ बुवालाई फुर्सद छ भने चाहिँ त्यो घर भूत बस्ने ठाउँ हेर्न जाउँ कि भनेर आएको थिएँ। बुवा के छ फुर्सद तपाईँलाई?
तपाईँहरूलाई डर लाग्दैन? तपाईँहरूलाई बिरामी हुनुहुन्न भने म देखाइदिन्छु। तपाईँहरूलाई के भएर फेरि तपाईँहरू बिरामी हुनुहुन्न होला, तपाईँ एकदम मुटु दह्रो गरेर आउनु भएको छ भने हिँड्नुहोस्, म देखाइदिन्छु।
ए जाने हो त सर, हाम्रो टिम जाने हो त भूत।
अब
अब त्यो फेरि डर लाग्छ है बुवा हामीलाई त।
आवाज तपाईँहरूले खिच्न सक्नुहुन्छ सक्नुहुन्न, अब त्यो चाहिँ तपाईँको क्यामेरामा आउँछ कि आउँदैन म भन्न सक्दिनँ।
यहाँबाट कति घन्टा जति हिँड्नुपर्छ बुवा तपाईँको?
1-2 घन्टा जानुपर्छ।
ए 1-2 घन्टा हिँडेपछि पुग्छ नि।
हजुर पुग्छ।
ओके बुवा, अनि बुवासँग त्यहीँ पनि गएर कुराकानी गर्छौँ त्यस भए होइन सर। अब हामी दर्शकवृन्दहरूलाई चाहिँ उहाँले अस्ति जति पनि कथा सुन्नु भएको थियो त्यो ठाउँ हामी देखाउँछौँ, तपाईँ यदि तपाईँ डर नलाग्ने हो भनेर भन्नुभएको थियो। फेरि दर्शकहरूको क्युरियोसिटीको कारणले पनि अब देखाउँ कि क्या हो भन्ने जस्तो हामीलाई पनि भएछ, अनि देखाइदिउँ न भन्ने हिसाबले हामी आएको।
हजुर
ल त्यसो भए बुवा तपाईँ फुर्सद छ त त्यसो भए?
भइहाल्छ नि, फुर्सदै छ नि,
ल त्यसो भए बुवा हामी एकछिन त्यता आरामले त्यतै जाउँ अनि हिँडौँ होइन, त्यसपछि पनि त्यो हेर्दै कुराकानी गर्दै जाउँला, हुन्छ बुवा?
भइहाल्छ नि। तपाईँहरू कति दुःख गरेर आउनु भएको छ, कहाँदेखि आउनुभयो, यस्तो पहाडको ठाउँमा हिँड्नलाई तपाईँहरूलाई गाह्रो पर्ला, अब ओडारहरू छ, तपाईँहरू नआत्तिनुहोस्। पर जानुपर्छ, 2-3 कोस पर।
अझै
हजुर हजुर,
धेरै थाक्यो त बुवा, अझै कति टाढो छ?
जानुपर्छ, अलि थाकिन्छ नि, त्यस्तो थाक्ने ठाउँ छैन।
लगभग हामी 2 घन्टा हिँडिसक्यो है, 2 घन्टा जति त गइसक्यो, अझै हामी पुगेको छैन।
2 घन्टा भयो, अब 1-2 घन्टा हिँड्नुपर्छ। हजुर, अब 1-2 घन्टा हिँड्नुपर्छ।
त्यही त अझै
अब तपाईँहरू धैर्य भएर हिँड्नुहोस् न, म पुर्याइहाल्छु नि।
ल ठिक छ।
अनि बुवा त्यहाँ भूत चाहिँ हामीलाई अट्याक गर्छ कि गर्दैन?
गर्दैन त्यस्तो, अब अहिले त्यस्तोसम्म थाहा भएको छैन। पहिला पहिला चाहिँ गर्छ भनेर भन्ने हाम्रो उयोहरू थियो, त्यहाँ गएर बोल्ने मान्छे पनि नबोल्ने भएर आयो भनेर भन्ने अब कुराहरू भइराखेको थियो।
हजुर, हामीलाई के त गर्दैन नि बुवा?
गर्दैन, तपाईँहरू नडराउनुहोस्।
ए बुवा हामीलाई के त गर्दैन बुवा?
यतै हो, आउनुहोस् न। गर्दैन, नडराउनुहोस्, म छु नि।
बाजेले आफ्नै आँखाले देखेको भनिएका भूतको घर हेर्न जिज्ञासाले हामी करिब 5 किलोमिटर जङ्गलभित्र छिर्यौँ। यो त सुनसान छ त बुवा।
यस्तो पनि त्यही भएर त मान्छेहरू डराउने कारण सुनसान ठाउँमा बस्ने। अब मान्छे ठाउँमा त भूतै आउँदैन नि, मान्छे ठाउँमा भूत आउँछ र? आउँदैन नि।
ओ बुवा, यो के को आवाज आएको बुवा यो?
हजुर, यो तपाईँ नडराउनुहोस् न, यो अब भूतहरूको बस्ने वासस्थान,
ओहो, कस्तो उडा रहेछ त बुवा यो।
अनि यही यस्तो ठाउँमा त बस्छ त भूतहरू बस्ने।
आमामामा, हामीलाई के गर्दैन बुवा?
गर्दैन, नडराउनुहोस् न,
ओहो,
नडराइकन आउनुहोस् न।
यो चाहिँ त केही गर्दैन नि भूतले होइन बा?
दिउँसो गर्दैन, दिउँसो गर्दैन, रातिहरू एक्लै दुक्लै भयो उगाल्दा भन्ने मात्रै हो। गाह्रो छ नि यस्तो।
दर्शक
आमै,
तपाईँले हामी
ओहो, कस्तो ठाउँ बुवा। हामी त जान अलि सक्दैन कि के हो,
सकिन्छ, आउनुहोस् न।
डर पो लाग्यो बुवा।
होइन, नडराउनुहोस्, डराउनु पर्दैन तपाईँहरू।
बाटो जति अगाडि बढ्दै गयो वातावरण उति नै सुनसान र डरलाग्दो हुँदै गइरहेको थियो। कस्तो रहेछ नि
अनि भूत बस्ने ठाउँ पहिला पहिला यहाँ भूत जग्गा भन्थ्यो त यो ठाउँलाई।
ल भाइ, यहाँ है।
हजुर,
पहिला चाहिँ दिउँसो बिहानै जतिखेर नै राज गर्थ्यो क्या?
जतिखेर पनि यहाँ यता त्यता यसो बकलीमा खाना साना ल्यायो भने यसो नचलाइकन भूतलाई नदिकन खायो भने अनि भूतले दुःख दिन्छ, कमाउँछ, त्यस्तो हो नि त यहाँ।
ए
हाम्रो टोली अहिले
यो के रुको जस्तो आवाज बुवा?
यो यस्तो आवाज दिइरहन्छ यसतिर, नडराउनुहोस् है तपाईँहरू, नडराउनुहोस्।
खोलाको आवाज पनि आयो है बुवा। खोला छ हो, खोला छ क्यारे होइन?
खोलाको आवाज होइन यो। खोला त तल धेरै टाढो छ। ल हेर्नुहोस् न, यहाँ यस्तो ओडार छ, यो ओडारहरू हेर्नु
यता नि बस्छ हो, यता नि बस्छ है।
ए
आमा खुट्टा चिप्ल्यो भने सिद्धो।
तल अब यही भन्थ्यो, अब एक्सिडेन्ट हुने यस्तै कारण अब
डेन्जर ठाउँ आइपुगेको छ हामी।
भूतले गर्ने भनेर भन्ने कस्तो के अरे। ल हेर्नुहोस् त कस्तो सुनसान ठाउँ छ, ल हेर्नुहोस्, यो केही आउँछ त र भन्नुहोस् त।
आमा कहाँ आइपुग्यो बुवा यो त?
ल यहाँ त अहिले अब कुटा पलाएर कस्तो कस्तो ओडार छ यहाँ भित्रभित्र चाहिँ नि, यहाँ त भयङ्कर भयङ्कर ओडारहरू
त्यो भूत बस्ने घर
जङ्गलभित्र चराचुरुङ्गीको भन्दा पनि अनौठो कहिले नसुनेको आवाजहरू चारैतिर आइरहेको थिए।
हिँड्ने बाटो हो कि बुवा के हो?
हो। घट्ट जाँदा हिँड्ने, अब हामीलाई पनि राति तर्साउने गर्ने, अब नै अब खाना पनि पर्यो, के गर्नुहुन्छ र?
ए भनेपछि घट्ट जाने बेलामा राति पऱ्यो भने भूत भेट्ने ठाउँ यतै हो।
हजुर हो, यतै हो। अब त नि यहाँ राति एक्लै दुक्लै नहिँड्नु भन्थ्यो, अब नहिँडेर के गर्नु र?
आमा
अब
यो त हुनार जङ्गलमा आइपुग्यो त बुवा, यो कहाँ हो यो?
तर आज त भूत भेट्ला जस्तो छैन है, दिउँसो भएर है बुवा।
भेट्न पनि सक्छ, तपाईँहरूले त्यो क्यामेरामा कैद गर्ने नगर्ने तपाईँको काम हो, देखाइदिने काम र भेटाइदिने काम म गर्छु।
ओहो
आमा
तपाईँहरूको क्यामेरामा त नि कैद हुन्छ हुँदैन म चाहिँ भन्न सक्दिनँ।
ए
हामीलाई त के गर्दैन नि।
अब अहिलेसम्म त्यस्तो भएन, तपाईँहरूलाई अब रिङ्गटा लाग्ने, चक्कर लाग्ने, पकाएको हुने त्यस्तो चाहिँ सम्भव हुन्छ।
ओहो
अब बुवा अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। हाम्रो टिम हामी लगभग 3 घन्टा जति त भइसक्यो। यो दृश्यमा चाहिँ भयो धेरै होइन, दृश्यमा तपाईँले देखाएको छैन भनेको छ। यहाँ चाहिँ हामी भूत भेट्ने नजिक नजिक आइपुगेको जानकारी दिनुभयो बुवाले, त्यही भएर चाहिँ यो दृश्य तपाईँले देख्नु एकदम हिँडेर आउँदा अब ठुलो पुरै सानो सानो खोला
मनमा डर हुँदा हुँदा पनि हामी अगाडि बढिरह्यौँ।
भूतको
देख्नु पारिपरि देख्नुभयो ओडारहरू, त्यो
भूतको घर नजिकिँदै गर्दा अचानक यो दृश्यले हाम्रो आँगै सिलिङ्ग बनायो।
दिउँसै के अरे भाङ्गर भुङ्गर लुगा लगाएको मान्छेहरू हो, त्यस्तो त्यस्तो देखिन्थ्यो हामी यहाँ सानो सानोमा आउँदा। ल यही हो बाबु, यहाँ त अहिले ठुलो के अरे ऊ ओडार थियो, गुफा थियो, अहिले त लहराहरूले ऊ भएर जम्मै ढाकिसकेछ। म पनि नआएको धेरै समय भयो यहाँ। अब पहिला त यहाँ भारी हामी घट्ट जाँदा भारी बिछाउने ठाउँ हो यहाँ, अहिले पो यो खानेपानीको ट्याङ्की बनायो। पहिला यहाँ भारी बिछाउने हामी यहाँ बस्ने गर्थ्यो। अनि यहीँ नै के अरे सेतो लुगा लगाएको एकदम त डरलाग्दो भेटेको मैले यहीँ नै हो।
ए भनेपछि यो लहराको भित्र एकदम ठुलो ओडार छ बुवा।
परो छ, ठुलो ओडार छ, कमसेकम 50-60 जना मान्छे पानी आएको बेलामै बस्नु हुने खालको त्यस्तो ओडार छ।
ए पहिला चाहिँ जे भने यहाँ बिसाउने थियो घट्ट जाने बेला।
पहिला बिसाउने थियो, अहिले चाहिँ नि यो ट्याङ्की बनाएपछि अब अहिले मान्छे जम्मै विदेशमा, जग्गा जमिन ऊ भयो। अहिले यो लहराहरूले जम्मै उ गरेर अहिले यो आउन छोड्यो मान्छेहरू, मान्छे आउनु।
ए अनि त्यो घट्टामा तपाईँले बिसाउँदाखेरि अघि के कुरा गर्नु भएको थियो नि बुवा, त्यो भूतले के अरे तपाईँ भारी ठेलिदिएको भन्ने यहीँ हो?
हजुर हजुर यही हो, एकदम राति थियो, रातिको समयमा म भारी बोकेर आएको, यहाँ गरम भएर बिसाएको, यहाँ माथि यहीँबाट अनि सेतो लुगा लगाएको मान्छे नै भन्ठाने, भारी तान्दा आएन, घच्याडिदिनुहोस् न भनेको सट्ट घचाडिदिएको थियो।
अँ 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 अँ
घचाडिदिएपछि त म भारी बोकेर गएँ, यसो उता परतिर गएर मान्छे आउँदै आएन भनेर भने, अनि त्यहाँबाट म भारी बोकेर आफू घट्टमा गएँ।
अँ
अनि त्यो त भूत रहेछ हेर्नुहोस् त।
ओहो, राति कि दिउँसो बुवा त्यो?
राति 12 बजिसकेको थियो होला, त्यति घडी थिएन। घट्टमा पुग्दा चाहिँ घट्टमा बस्ने मान्छेले चाहिँ 12 बजिसक्यो भनेर भनेको थियो।
अँ
अनि त्यो तपाईँलाई तर्साएन भनेको थियो, खोइ मलाई तर्साउनु त तर्साएन, एकजनाले भारी घच्याटिदिएको थियो, कस्तो थियो भनेर सोध्नुभयो उहाँले। सेतो लुगा, ल त्यो त भूत हो, ल कसो तपाईँलाई खाएन। अनि त्यसो भएपछि त म त त्यसै आङ जिरिङ्ग भइगयो। अब के गरौँ के गरौँ भयो, एकछिनपछि त टाउको दुखेर भमिट भएर अनि ल त त्यो तपाईँले भने त भूत लागेछ भनेर अनि त्यो के अरे घट्टमा बस्ने मान्छेले एकजना तान्त्रिक विद्या गर्ने मान्छे बोलाइदिनु भयो। अनि उहाँले चाहिँ नि फुकफाक गरेर पानी मन्तरेर के गरेर खाना दिनुभयो। अनि त्यहाँबाट अलि घट्टको भारी पनि सकियो। अनि मलाई पनि अलि सन्चो भएर अनि भारी बिसाएर आएँ। यो ठाउँमा आउँदा आङ जिरिङ्ग गर्छ, तपाईँहरू नआत्तिनु होला। अब अहिले अब आवाज त तपाईँले आउँदा बाटोमा पनि सुन्नुभयो, अब तपाईँको क्यामेराले कैद गर्छ गर्दैन?
ए अब त सुने बुवा, भूतको हो कि अब थाहा भएन। बुवा यहाँ कहीँतिर बसेर कुराकानी गरौँ न त्यो भूतको कुरा चाहिँ है।
भइहाल्छ नि, त्यो बसाउनु हुन्छ।
अनि बुवा, अनि त्यो बेला तपाईँले यो भूतले यो तपाईँले त्यो अघि भारी ठेलेको भन्ने कुरा प्रसङ्ग थियो नि होइन? अब तपाईँ अब पछि त घटामा जाँदा त भूत रहेछ भनेर भनेपछि त तपाईँ बिरामी पनि भएको रहेछ होइन?
हजुर हो,
कसरी निको भयो त बुवा?
बिरामी भयो नि त।
अनि
अनि त्यहाँ एउटा के अरे घट्टमा बस्ने, अब त्यहाँ राजबाग भन्ने भन्नु त घट्टमा बस्नुहुन्थ्यो। उहाँको घट्टमा चाहिँ नि राति पनि टुकी बत्ती बालेर उहाँले घट्ट चलाउँथ्यो, घट्टमै बस्नुहुन्थ्यो उहाँ। अनिखेरि त्यहाँबाट म त्यसरी बिरामी भइसकेपछि उहाँले त्यो तान्त्रिक विद्या गर्ने मान्छेलाई बोलाइदिनु भयो। अनि बोलाएपछि उहाँले आएर यसो मलाई अब त्यो नारीमा के के गरेर छाम्नुभयो, ल उसलाई त भूत लागेछ भनेर। अनिखेरि त्यहाँबाट अक्षता पुछेर पानी मन्तरेर अनि खाना दिनुभयो। अनि खाना दिएपछि म यसो लो लाएर निदाइछु। अनि निदाएपछि अब घट्टमा भारी पनि सकियो, अनि मलाई पनि ठिक भयो। अनि ठिक भएपछि अब उज्यालो भएपछि जा भन्थ्यो, ए अघि त केही भएन अब भनेर म राति नै भारी बोकेर घर आएँ। पछि आउँदा चाहिँ नि त्यस्तो फेरि आवाज त अलिअलि गर्थ्यो, आफ्नो मन डह्रो गरेर हिँडेपछि त्यो केही पनि ऊ भएन। पछि आउँदा चाहिँ केही पनि भएन। तैपनि त्यो मान्छे त्यो पहिलाको भूत देखिन्छ कि भनेर मैले खुब निगरानी गरेर आएको थिएँ, आएन, देखिएन। उसले यो हाम्रो आगो बालेको खरानीको विगत चाहिँ मेरो लगाइदिएर फुकिदिएको थियो। अब त्यही विगतको शक्तिले हो अथवा केले हो, मलाई पछि त्यो ऊ भएन। म अनि घर आएँ। घर आएपछि अनि मेरो बुवा मुवासँग भने आज मलाई यस्तो भन्छ, ल थाहा नै भएन, त्यसरी राति हिँड्नु हुने थिएन, त्यो त डेन्जर ठाउँ हो, त्यहाँ त धेरै मान्छेहरू त्यो बिरामी भएको त्यो ठाउँ, त्यो ओडारमा त के अरे नबोल्ने मान्छे गएर के गर्छ र भनेर त्यहाँ जाँदा त नबोल्ने भएर आयो, लाटो पछि लाटो भयो, बोली नै फुटेन भनेर मेरो बुवा मुवाहरूले पनि कुरा गर्नुभयो। त्यसो गर्दा त अलिकति आफूलाई पनि अब के अरे मुटु त अलिकति ढुक्क हुन्छ, भए पनि त्यस्तो ढुक्कै गरेर के नै गर्छ र ज्यानै लिँदैन होला भन्ने मेरो चाहिँ नि सोच त्यस्तो लागेर म चाहिँ हिँडिरहन्छु। अब अहिले चाहिँ म धेरै भयो या यो अब नआएको, मेरो घर त तलै बनायो अहिले, पछि अहिले चाहिँ तलतिरै सरिसक्यो, यहाँ यो बाटो अब हिँड्न छोडिसक्यो, म पनि हिँड्न छोडिसक्यो।
विदेशतिर गएको छ युवाहरू होइन, बाटोहरू पहिला नै पत्ता नलाउने भइसक्यो त अहिले त झाडी पहिलाको यो परेटो बाटो धेरै मान्छे हिँड्थ्यो।
नलाग्ने भएछ। पहिला यही बाटो हिँड्थ्यो, भारी घट्ट जाने, वन जाने, घाँस दाउरा गर्ने, पानी सबै यही बाटो हुन्थ्यो। अहिले यहाँको मान्छेहरू सबै सुविधा लिएर अब बाटोको सुविधा खोज्दै उयो गर्दै सम्म इलाकातिर गयो। अनि फेरि त्यहाँनिर यो बाटोहरू यस्तो बन्द भयो। यो अब एक्लै दुक्लै त अब आइन्न, यहाँ आउँदा पानीको यो गर्दा पनि 3-4 जना मान्छेहरू साथमा लिएर आउने जाने गर्छन्।
अहिले चाहिँ भूत भेट्छ कि भेट्दैन भयो? अहिले अघि जस्तो अब अहिले फेरि हामी पनि भूत यो कुरा गर्दै गर्दा भूत आयो भने त फेरि अलिक जिउ पनि अलिकति जिरिङ जिरिङ भइराख्यो हामीले।
नआउला त्यस्तो, अब त्यस्तो अहिले चाहिँ नि अब नआउला, अब आउँछै भनेर त म ग्यारेन्टी दिन्न, नआउँदैन भनेर भन्न पनि सकिन्न।
अहिले पनि साँझ साँझ भयो, घाम रातो रातो हुँदै गएपछि भूत आउँछ भन्दै पहिला है, अहिले पनि रातो रातो घाम रहेछ।
भूत आउने बनझाक्री, अब यस्तो सुनसान ठाउँमा यो ओडारमा त बनझाक्री आउने, भूत आउने यस्तो त भइरहेछ। अब योमा
ऊ करायो त बुवा, के हो आवाज हो?
नडराउनुहोस्, त्यो आवाज त्यस्तो आवाजहरू आइरहन्छ यो ओडारमा, यो उसमा भित्रभित्र।
भूतको हो कि चराको बाघको हो कि के हो?
बाघ त दिउँसै अब
तपाईँले सुन्नुभयो?
यो के हो, रुखो रुखो जस्तो आवाज
सुन्नुभयो कि बुवा? हामी त सुनेको जस्तो मलाई त
होइन, आवाज त आवाज आइरहन्छ त्यो भित्रभित्र। अब अहिले त यो घाँसले जम्मै छेक्यो, अब चराहरूको नि आवाज आउन सक्छ, अब यहाँ अब यस्तो आवाजहरू आइरहन सक्छ।
चराको किरकिर हुन्थ्यो आवाज, अहिले भूतको कुरा गर्दा भूतकै आउँछ भनेर नि।
हेर्नुहोस् गुडु ढुकढुक ढङ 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 गरेर जस्तो आवाज बेला बेलामा सुन्नु भएको छ नि तपाईँहरूले।
तपाईँको क्यामेराले खिच्या छ कि छैन?
खिच्न त खिच्छ कि त्यो आवाज त आउँछ होइन, तर देख्छ दिउँसो त आउँदैन होला।
हजुर,
फेरि यस्तो अङ्कल मान्छे नभएको ठाउँमा आउँछ भूत भनिदियो होइन, त्यो पनि खोला रहेछ यहाँ होइन।
होइन, दिउँसो पनि आउन सक्छ नि त। दिउँसो एक्लै दुक्लै भएपछि त जसले नै आफ्नो शक्ति बढाउने त हो नि। हामी त अहिले 3 जना छौँ नि, 3-4 जना छौँ। त्यसो भएको हुनाले अहिले आउनु आयो भने के गर्छ र? त्योसँग लडौँला नि। तर हामी भएपछि के को गर्नु र? अब चाहिँ मसँग के अरे खुकुरी छ, खुकुरी सुकुरी झिकाउला, अनि के अरे त्यहाँबाट म लडिहाल्छु नि। त्यस्तो त्यो भएपछि नआउनु, नडराउनुहोस्, आउँदैन।
अनि बुवा यहाँ तपाईँले अघि कुराकानी गर्दा त यहाँ बनझाक्री पनि भेट्छ भन्नुभएको थियो, भेट्छ त भेट्नुहुन्थ्यो पहिला, भेट्थ्यो बनझाक्री?
आमै, यो कुरा पहिलाको कुरा हो बाबु।
अँ
यहाँ कहाँको मान्छेहरू बनझाक्रीको हड्डी चाहिँ नि अमूल्य हुन्छ अरे, बनझाक्रीको हड्डीको कति पैसा पाउँछ अरे, के के भन्ने प्रभकाण्ड मैले त भेटेको पनि छैन, त्यस्तो उ गरे पनि छैन।
अँ
अनि त्यस्तै गरेर चाहिँ नि आएछ। अब यो अब त कता सिन्धुपाल्चोक हो कि काभ्रे पलाञ्चोकतिरको मैले त्यति उ भएन, धेरै वर्ष पहिला। अनिखेरि त्यहाँबाट यहाँ बुवाहरूले गर्नुहुन्थ्यो त्यो ओडारतिर बनझाक्रीको। हामी पनि केरकेटीमा अब यो बाख्रा कोठाला आउँदा आउँदा 4-5 जना गएपछि यसो के हड्डी छ यहाँ चाहिँ नि बनझाक्रीले मान्छे खाएको हड्डी हो, मान्छे हड्डी के के भन्ने भन्ने कुराकानी गर्थ्यौँ। अनि उनीहरूले भने त्यस्तो हड्डीहरू पाउँछ भने तपाईँलाई नि पैसा दिउँला, जाउँ न त भनेर भन्नुभयो। अनि उहाँ 2 जना हुनुहुन्थ्यो, म 3 जना थिएँ। अनि आउँदा आउँदै घाम त यो डाँडाबाट उता गइसकेका थिए, पहेँलो घाम र अँध्यारो अँध्यारो भयो थियो। झ्याप्पै नै चाहिँ नि के अरे एकदम भुत्लै भुत्ला भएको कालो ठिक्कै यही ओडारमा देखियो। अनि कहाँको बनझाक्री के अरे हड्डी खोज्ने, ल त्यही हो बनझाक्री, ल गर्नु भने।